ल चियर्स।
चियर्स, खुसी लाग्यो भेट भयो।
तपाईँकै घरमा है, लाङटाङमा।
हजुर, ल ल, welcome.
Wow,
Cheers, coffee. I made my homemade coffee.
Oh wow wow, ओठै कस्तो मिठो भयो क्या।
ल, म बनाउँछु नि कफी।
अब यो म लाङटाङ आउनलाई मलाई कुनै कारण चाहिँदैन, हेर्नु है, आफ्नै घर हो।
आफ्नै घर त।
तर यसपटक चाहिँ म एउटा मिसनमा छु, एउटा यात्रामा छु र त्यो यात्राको नाम चाहिँ के हो भने H2O Nepal book journey.
A
H2O भनेको Himalaya to ocean book journey.
Himalaya to ocean, nice.
र त्यो Himalaya to ocean Nepal book journey चाहिँ नेपालको 77 जिल्ला मुभ गरिरहेछ।
ए, तपाईँ 70 जिल्ला जाने प्लान?
यो क्रममा म तपाईँको तनहुँ, धादिङ, पोखरा, म्याग्दी, पर्वत, बागलुङ कभर गरिसकेँ।
बेस्ट विसेस। ए, राम्रो भयो, नाइस।
र त्यसपछि मैले के सोचेँ, म अब यो अरू सबै सिद्धाएर लाङटाङ आउनुभन्दा, रसुवा आउनुभन्दा अगाडि नै आउनुपर्छ भन्ने सोचले, किनभने म देश विदेश जाँदैछु यो यात्रामा भने लाङटाङ नछुटाउनु हुन्छु होइन।
गुड। भेटौँला कुनै कुनै विदेशतिर पनि भेटौँला अझ।
एकदम एकदम। अनि त्यो अब यात्राको नाम त तपाईँले थाहा पाउनुभयो, Nepal book journey, H2O book journey. यसको थिम चाहिँ के हो? उठाउनै पर्ने छ भने उठाउनु।
नउठाइन भन्नु।
त्यसपछि तपाईँको यसको थिम चाहिँ के हो भने यो यात्राले तिनवटा किताब कभर गर्छ। मैले 5वटा किताब लेखेको छु, तर यो यात्राले चाहिँ तिनवटा किताब कभर गर्छ।
ए, अब लाङटाङ पनि छिटो पब्लिक होस्।
यो होइन, वैशाख 12 गते,
ल, I will be there.
Vaishakh 12। I will be there मात्रै होइन कि तपाईँकोले त्यहाँ धेरै रोलहरू निभाउनु पर्ने हुन्छ है, किनभने you are the character of that book also क्या।
Sure, sure. म support गर्छु। I support.
अनि त्यसमा तपाईँको यो H2O book जर्नीले चाहिँ तिनवटा किताबलाई कभर गर्छ र तिनवटा किताबले तिनवटा मेसेज दिन्छ।
A
यो एभरेस्टले के मेसेज दिन्छ भने यो संसार शिव सगरमाथा आधारित किताब हो होइन, तपाईँले पढिसक्नु भएको छ।
A I read it. तपाईँले मलाई दिनुभएको छ, पढेँ, राम्रो छ।
तर यो चाहिँ भुइँतिर फर्केको, आफैतिर फर्केको, गन्तव्य भन्दा पनि यात्रा महत्त्वपूर्ण कुरा हो होइन।
हो,
तपाईँले के चाहनुहुन्छ त्यो त्यति ठुलो कुरा होइन, त्यो चाहना पुरा गर्न तपाईँले कसरी अगाडि बढ्नुहुन्छ, कसरी जोय गर्नुहुन्छ के, काम गर्दाखेरि आनन्द लिनुहुन्छ कि हुन्न भन्ने कुरा मात्रै हो।
आनन्द हो, विथ जोय हो, त्यही हो। जबरजस्ती गर्ने कि आफै happiness, right.
यसले चाहिँ के भन्छ, moment is more than mountain, moment is more than monuments भन्छ के। यसले चाहिँ एउटा चाहिँ जीवनको आर्ट अफ लिभिङ भनौँ न, आर्ट अफ लिभिङको कुरा गर्छ। अपदीपो भव, यो चाहिँ रोमाञ्चक कैलाश मानसरोवर यात्रा
यो चाहिँ ए यस, तपाईँ कैलाशको म गएको देख्दा बुक चाहिँ मलाई थाहा थिएन, तर तपाईँ कैलाश टुर त मैले तपाईँले फोटो पठाउनु भएको थियो पासहरूको सबमा।
हो। अनि यसले चाहिँ के भन्छ, काठमाडौँमा एकजना हुन्छ राइटर, ऊ आफ्नो नियमित जीवनमा हुन्न, उसको जीवन त्यति राम्रो छैन के, उसले आफूमा रूपान्तरण खोजिरहेछ, ट्रान्सफर्मेसन खोजिरहेछ।
ए
त्यो क्रममा ऊ कैलाश जान्छ। अनि जानुभन्दा अगाडि के भन्छ भने तिब्बत मेरो लागि साङ्ग्रिला मात्र होइन, सुधार केन्द्र पनि हुनेवाला छ भन्छ।
ए
अनि ऊ जाँदै गर्दाखेरि सँगिँदै सँगिँदै अनि कैलाश कोरा गर्दै गर्दा त ऊ पवित्र भएको, शिवकै एक अंश भएको, बुद्धकै एक अंश भएको अनुभूति गर्छ। तर फर्किँदै गर्दाखेरि मैलिँदै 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 काठमाडौँ आइपुग्दा जस्ताको तस्तै। हेर्नुहोस्, भनेपछि यो किताबको सन्देश के हो भने तीर्थ जाऊ, महातीर्थ जाऊ, यो त तीर्थहरूको पनि तीर्थ हो नि त, महातीर्थ कैलाश।
त्यो भएन। ए कैलाश त
तर त्यहाँ गएर मात्रै नि हुँदो रहेनछ के, गुरुलाई भेटेर नि हुँदो रहेनछ, किताब पढेर नि हुँदो रहेनछ, आफ्नै मन सफा गर्नु पर्यो।
मनको सँग मन सफा गर्नु, मन
त्यो मन कसैले सफा गर्दैन, आफैले।
आफै। That's true,
अनि बुद्धले जीवनको सार वाक्य के बोलेका छन् भने अपदीपो भव, आफ्नो प्रकाश आफै बन है।
that's good.
यो किताबले यो सन्देश दिन्छ। अर्को चाहिँ श्रीलङ्का स्मृति। अर्को श्रीलङ्का स्मृति, यसले के भन्छ भने यसले चाहिँ हामी त हिमालको मान्छे हो नि त, जमिनले घेरेको देश। पहिलोचोटि म महासागर अगाडि पुगेँ कि कोलम्बोमा, श्रीलङ्कामा।
ए अरू
त्यहाँ पुग्दाखेरि मलाई के भयो भने छालहरू अगाडि उभिँदाखेरि ठ्याक्क छालहरू अगाडि उभिएँ म, त्यो समुद्रको अगाडि, महासागरको अगाडि। मलाई त म क्यान्जिङरीको टुप्पोमा पुगेँ जस्तो, त्योभन्दा ठिक अगाडि म क्यान्जिङरी गएको थिएँ कि। अनि त्यो त्यहाँ पनि उभिएर यस्तै आँखा चिम्लेर गरेको थिएँ, हिउँ र हावा मिसिएको, मेरो त्यो निलो डाउन ज्याकेट त सेतो भएको थियो क्या एकैछिनमा।
ए, त्यस्तो बुझाउँदै ए समुद्र ए क्यान्जिरीमा।
हुरी हिउँ हिउँ होइन नि यहाँ भने त्यस्तै फिल भयो कि समुद्रको छाल अगाडि आँखा चिम्लिएर उभिँदा मलाई क्यान्जिङरीको हावा सुने जस्तो आयो कि आवाज मलाई।
ए
अनि त्यतिखेर मलाई के लाग्यो भने महासागर भन्नु अथवा हिमालय भन्नु एउटै रहेछ, एक प्रकृति के, प्रकृतिको एउटै आवाज हुँदो रहेछ है। मान्छे पनि एउटै हो, हामी सबै एक हो के। यो एक वाननेसको मलाई चाहिँ एउटा त्यो मोमेन्ट क्रिएट भयो के, मैले रियलाइज गरेँ त्यो कुरा छ। भनेपछि यो चाहिँ हिमालयदेखि महासागरसम्मको किताब हो नि, जसले चाहिँ हाम्रो जीवनको यात्राहरू बोल्छ, हाम्रो जीवनका कथाहरू बोल्छ, सङ्घर्ष, सफलता होइन, यो मित्रता।
गुड।
अनि लाङटाङले जसरी भुइँबाट सिद्धिएर फेरि यात्रा गर्यो नि होइन। अनि यो किताबमा तपाईँको लाङटाङ बिचबिचमा आइरहन्छ। यो किताबमा पनि, यो किताबमा तपाईँलाई थाहा छँदैछ, यहाँ पनि लाङटाङ छ, यहाँ पनि लाङटाङ छ कि बिचबिचमा।
ए, पढ्छु। यो त मैले म पढेँ एभरेस्टको पनि, यो चाहिँ पढ्छु म।
अनि त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूको माया, प्रेम, आशीर्वाद जुन छ अझ बाक्लोस्, यो यात्रामा अझ जोडियोस् भनेर
लङ लाइफ जर्नी हो।
त्यो त हामी
अनि मैले यो यात्रा सुरु नगर्दाखेरि मैले तपाईँलाई गिफ्ट गरेँ हो नि यो किताब है। तर अहिले म बिक्रीमा छु, यो तपाईँलाई दिन्न म
है।
यो दिन्न, यो तपाईँलाई मैले बिक्री गर्ने हो, तपाईँसँग 500 लिने हो होइन।
म सपोर्ट गरेँ
किनभने यो चाहिँ त्यो 500 होइन, यो धेरै ठुलो कुरा हो।
सपोर्टिङ
बागलुङमा नचिनेको मान्छेहरू होइन 50-60वटा लिएर गए 2 दिनमा सिद्धियो। भनेको यो मैले यो किताब बेच्न हिँडेको होइन, यो ज्ञान होइन, उज्यालो जोड्न क्या, तपाईँको उज्यालो लिन, तपाईँको जोडिन हिँडेको हो।
सपोर्टिभ एक्ज्याक्टली हो कि सपोर्ट पनि गर्नुपर्छ।
अनि म आइपुगेर थाहा पायो भएर तपाईँ आएको, म आएको थाहा पाएर तपाईँले कल गरे भन्दाखेरि त म त होइन,
म त माथि आर्मीकोमा हामी कुरो गर्दै थियो यसरी माथि, अनि एउटा क्लिप हाम्रो 250 क्लिप छ भन्दाखेरि त्यसमा हाम्रो एम्बेसडरसँग छ होला, म एउटा जर्सर कल गरेको थिएँ कि म एउटा क्लिप खोज्छु भनेको थिएँ, हुन्छ हुन्छ।
अब तपाईँले अब उहाँ तपाईँ यता आउनु पर्यो, आउनु। अनि त्यसपछि अनि तपाईँले अब यत्रो कुरा सुन्नुभयो नि मैले भनेको कुरो, त्यो तपाईँले के सम्झिनु पर्यो भने H2O Nepal book journey अथवा Himalaya to ocean Nepal book journey, याद भयो होइन?
भयो म त
त्यो बारे तपाईँले शुभकामना दिने, तपाईँ त लिडर पनि हो नि।
स्योर, म तपाईँलाई बेस्ट विसेस, मेरो अब मेरो दाजुभाइलाई कहानी सबै मेरो हृदयदेखि तपाईँको फलोस् फुल रियली म सधैँ सानो हामी त भूकम्पभन्दा अगाडिको हो नि त, तपाईँ पत्रकार हुँदाखेरि राइटर हुँदाखेरि चिनेको साथी हो नि त, तपाईँको दाइ जीवन भयो सबै हामी पहिलेदेखि चिनेको, त्यो यो जोड्नुभन्दा अगाडिको हो नि त।
अलि नजिक आउनु। ल हेर्नु।
रिलेसन त हामीहरू त मलाई के लाग्छ भने यो मान्छे ऊ होइन कि पैसा यसो भयो भन्दा नि रिलेसन चाहिँ ठुलो लाग्छ कि होइन। हामी मानवता भयो, मित्रता भयो ठुलो हो कि जहाँ गए नि हामी भनौँ अब 20-15 लाख 15 वर्ष जति भयो, 15-20 वर्ष हामी सेम छ त, भेट्दाखेरि यसै छ। अब म पहिला हाम्रो दिपक दाईसँग जोड्यो, त्यतिखेर पनि त्यस्तै छ। अर्को बुक लेख्यो दिपक दाईको अवश्य काम भनेको सुन मैले पनि बुक लेखेको छु, त्यो पनि पढेँ मैले, नाम चाहिँ बिर्सेँ तर बुक मसँग काठमाडौँ छ। जस राम्रो छ। अब तपाईँ फर्स्टमा दिपक दाईले जोडिदिनु भयो नि त होइन, त्यो अब 15-20 वर्षै भनौँ न भूकम्पभन्दा अगाडिको कुरो हो नि त। तपाईँ राइट लेख्दाखेरि त्यतिखेर लेख्यो तपाईँ अब इन टुर भयो सबै त्यो जोडेको छन्, सबैको एउटा अनुभव हिसाबले खरिदै जाने त सिक्दै जाने हो हामी सबै। अहिले स्टिल म पनि सिकिरहेको छु, सबै जाने त हुँदैछ कसैले, I am still learning होइन। अब सबै सिक्दै जाउँ, सबैले काम लागेको, सबैले एउटा सानो हेल्पले कसैको भन्छ भने हामी सबैले सहयोग गरौँ, मानवता त्यही त हो, लागेको छ होइन। सबैले सहयोग गरौँ, दुःख परेको सबैले सहयोग गरौँ, मानवता त्यही त हो नि ठुलो।
भूकम्पको बेलामा तपाईँले चाहिँ तपाईँको लिडरसिपमा होइन समुदाय एक भयो नि त, सबैले तपाईँलाई विश्वास गरेर जुन जिम्मेवारी दिए त्यसलाई तपाईँले कुशलतापूर्वक निर्वाह गर्नुभयो होइन। भत्केको आँसु नै आँसुले भरिएको ठाउँमा चाहिँ एउटा फेरि आशाको खुसीको पहाड क्रिएट गर्नुभयो के, त्यसको चाहिँ तपाईँ एउटा सारथी हुनुभयो नि त।
हजुर हजुर
अनि त्यो सम्झिँदा मलाई एकदमै गर्व लाग्छ। अनि मेरो लागि चाहिँ लाङटाङ भनेको त्यो लाङटाङ लिरुङ मात्रै होइन, त्यो गुम्बा मात्रै होइन, यो खोला मात्रै होइन, यहाँको फुलहरू मात्रै होइन कि, लाङटाङ भनेको मेरो साथीहरू हो है, त्यो भाउजूहरू हो होइन, यहाँको बच्चाहरू हो।
त्यही त, आत्मीयता त्यही त हो नि, त्यही त हजुर हजुर त्यही
उनीहरू बच्चाहरू काठमाडौँमा नि भेट्छु कि म स्कुलमा कहिलेकाहीँ, तिनीहरू भेट्दा तपाईँलाई थाहा छँदैछ त्यो म त्यो बच्चाहरू ठ्याक्क हलमा छिर्दाखेरि त्यही एम्बेसडर तपाईँहरूले दिँदाखेरि के त म रोएको हेर्नु, त्यो बच्चा ठ्याक्क छिर्यो नि गण्डकी कुन स्कुलबाट, त्यसले भावुक बनायो कि मर्स्याङ्दी।
यो मर्स्याङ्दी स्कुलको किन कस्तो लाग्छ भने एउटा रिलेसनसिप भनौँ न, अब आफ्नो भूकम्प भयो एउटा चिजलाई एउटा आफ्नो जन्मे ठाउँकोलाई एउटा गरौँ भन्ने त हो, नभए अब एक्लैलाई त जहाँ गए नि त्यसरी स्टिल हामी जहाँ गए नि मिल्छ नि त।
हो हो हो, तपाईँ अब प्रोफेसनल मान्छे हो, तपाईँले सबै जानेकै छ।
प्रोफेसनल मान्छे सबैजना अब भनौँ भूकम्पपछि 2 वर्षमा आफ्नो व्यवसाय छ तपाईँको छ नि, म 2 वर्ष टक्कै व्यवसाय छोडेर पनि एउटा गाउँलाई एउटा एक्लै त जेन्स त अब समुदायमा एउटा सहयोग गरौँ भन्ने भावना कि आफू एक्लै होइन, सबै समुदाय उठोस् न, समुदाय उठोस् न, एक परिवार छ कि।
तर तपाईँ मात्रै होइन, सबै थियो नि, एक परिवार भएको थियो कि त्यतिखेर।
त्यही भएर नभए हामी अहिले त यति नगरेर त हामी त चितवनतिर हुन्थ्यो नि, सरकारले त हामी चितवन हामी कति ढ्यास गरेर संसदीय समिति बनायो हामीले, तर यसो लड्यो होइन, तर अहिले यसो गाउँ बनाउन सकेँ, त्यही खुसी लाग्छ, त्यही हो सन्तुष्टि हो।
हो नि।
अब त्यो अरू के हेर्नुहोस् अब मान्छेले भनोस् नभनोस्।
अनि हो यो किताबले नि यही भन्छ हेर्नु है। अनि लाङटाङ किताब जुन छ नि, यही कथा अहिले तपाईँले भन्नुभयो नि, यो कुरालाई अझ कलात्मक ढङ्गले होइन,
हजुर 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 म पढ्छु, फरवर्ड टु सी।
वैशाख 12 मा केही विशेष गर्ने हो हामीले।
स्योर स्योर म हेर्छु, स्योर म तपाईँहरूलाई म आउँछु आएर काठमाडौँ, म काठमाडौँ होस् तपाईँ लाङटाङ होस्, म त्यसमा म अहिले प्रमिस गर्छु, म त्यो प्रोग्राममा म आउँछु।
ल लाङटाङ भनेको मान्छे हो, साथी हो होइन, अनि एकदम खुसी लाग्छ।
हजुर हजुर
अब भाउजूले एकदम राम्रो गीत गाउनुहुन्छ। यो भिडियोको अन्त्य चाहिँ एउटा गीतबाट तपाईँले पनि साथ दिने।
ए ल अब गीत त फेरि मेरो उयोले म त गीत भन्दा धेरै ल
ल होइन हामी सुन्ने, ल एउटा जे गाए पनि लाङटाङको गीत तपाईँहरूले गाइरहने गीत के।
गीत त गाइराख्नु है।
गाइराख्नु गीत आकी सरले यो गाउनु है भन्यो भने मैले राम्रो एउटा सम्झ।
आमा, मलाई यो
जे सम्झिन्छ त्यही भयो नि। म उहाँलाई थाहै थिएन नि त। अनि यता म आर्मी एकछिन काम गरेको, त्यो कामको सिलसिलामा भयो थाहा गयो।
कुन चाहिँ गाउने त सर? एकचोटि गाउनु न नभए।
त्यो just cut the and.